नमस्कार सबलाई।
यतिखेर यो स्टेजमा आउँदै हुनुहुन्छ इन्द्रेणी कार्यक्रम, लोकप्रिय कार्यक्रमका कार्यक्रम प्रस्तोता कृष्ण कँडेललाई जोरदार तालीले सम्मान गरेर एकदम हल्ला स्वरूप सम्मान गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
हे आफ्नो लागि गर भाइ जे गर, काजल छोड्देऊ धादिङमा बेगर।
ए मन फाट्या छ मायाले सिलाइदेऊ, हुन्छ दिदी बुहारी मिलाइदेऊ।
हे बिहे गर मनुकै गामतिर, काजल साजल सुकाइदेऊ घामतिर।
साँच्चै नै सिद्धलेक यो ढेवा डाँडा चाहिँ पर्यटकीय गन्तव्य बनिरहेछ भन्ने कुराको अनुभूति भएको छ।
हजुरआमा नमस्कार।
नमस्कार हजुर।
कति वर्षकी हुनुभयो?
90 वर्ष भयो।
90 वर्ष नातिले हेलिकप्टर चढाइदिनु भयो है, कस्तो लाग्यो आज?
चढाइ। जुनी फेरिया जस्तो भयो।
एकदम राम्रो इन्द्रेणी कार्यक्रम पनि।
इन्द्रेणी हेर्नु भएछ?
हेरेको मैले हजुरलाई नै आज चाहिँ भेटाएँ, कता कता भन्नुहुन्थ्यो भक्तहरूले, मोबाइलमा देखाउनुहुन्थ्यो।
इन्द्रेणी मलाई साह्रै मनपर्छ। अत्यन्त तपाईँहरूको क्रियाकलापहरू मैले ठाउँ ठाउँमा तपाईँहरूको भिजन गरेको, तपाईँको विदेशबाट आएकोहरूको म धेरै तपाईँको मैले अत्यन्त तपाईँको म प्रेमी नै हो।
मुटुमा समस्या भएर प्यारालाइसिस भयो, प्यारालाइसिस भएपछि त्यहाँ एउटा छोरो क्या जेठो छोरो के, अब यी बच्चाले के हेर्ने म?
20,000 छ है। नमस्कार है, नमस्कार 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 नमस्कार। आराम हुनुहुन्छ सबै? ल नमस्ते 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 नमस्कार है, नमस्कार। ओहो आमा, नमस्कार नमस्कार। दर्शकवृन्द, धादिङ सिद्धलेखमा महाशिवरात्रि पर्व 2077 का अवसरमा विशाल हजारौं हजारको उपस्थितिमा यतिखेर हामी सिद्धलेखमा आइपुगेका छौँ। धादिङको यो ऐतिहासिक ठाउँ सिद्धलेखको यो यात्रा धार्मिक पवित्र स्थल सिद्धलेखमा 50औं हजारको हाराहारीमा यहाँ भक्तजनहरू आएको यहाँ अनुमान र आँकडा गरिएको छ र निकै श्रद्धाका साथमा यहाँ आउनुभएको छ। तपाईँ यो कार्यक्रम सेयर गरिहाल्नुहोला। हजारौँ हजारको यो उपस्थिति बाख्रो हेर्नुहोस् त, हेलिकप्टरको व्यवस्था पनि छ यहाँ भ्रमणको लागि। धार्मिक पर्यटनको लागि यो शिवरात्रि महापर्वका दिन काठमाडौँको पशुपतिनाथ आराध्य भगवानको मन्दिर जत्तिकै उल्लेख्य उपस्थिति नेपालका प्रत्येक मठ मन्दिर मध्ये यो सिद्धलेखको यो धादिङको पवित्र तीर्थस्थलमा हामीले अनुमान गरेका छौँ। नमस्कार, नमस्कार सबलाई, नमस्कार, नमस्कार।
उता बस्नु होला। यतिखेर यो स्टेजमा आउँदै हुनुहुन्छ इन्द्रेणी कार्यक्रम लोकप्रिय कार्यक्रमका कार्यक्रम प्रस्तोता कृष्ण कँडेललाई जोरदार तालीले सम्मान गरेर एकदम हल्ला स्वरूप सम्मान गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
धादिङ जिल्लाबाट आफ्नो कला क्षेत्रमा विभिन्न ढङ्गबाट आफूलाई स्थापित गर्न सफल हुनुभएका राष्ट्रिय कलाकार, जिल्ला स्तरीय कलाकार भाइ बहिनीहरूलाई पार्टीको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज म यहाँहरूको अगाडि उभिँदै गर्दा मैले दुईटा विषयमा प्रश्न पार्नुपर्ने हुन्छ। हामीले धार्मिक पर्यटन, खेल पर्यटन, जल पर्यटन, पर्वतीय पर्यटन सँगसँगै हामीले धार्मिक सांस्कृतिक पर्यटनहरूको कुरा गर्नुपर्ने हुन्छ। आज हामी यो ठाउँमा अरू पर्यटनलाई छोडेर हामी धार्मिक पर्यटनको सन्दर्भमा उपस्थित भएका छौँ। आज शिवरात्रिको दिन भगवानहरूको पनि भगवान भनेर हामीले पूजन गर्ने शिवको आज शिवरात्रिको दिन आज हामीले देशका विभिन्न भागहरूमा यसै गरी भव्य समारोहहरू आयोजना गरेर भक्तजनहरूको भिड गराइरहेका छौँ। यसै सन्दर्भमा काठमाडौँको पशुपतिमा लगायत देशका विभिन्न भागहरूमा आज म अत्यन्त हर्षित छु। हामीहरूले यो ठाउँलाई कसरी विकसित गर्ने, यो ठाउँलाई आकर्षणको केन्द्रबिन्दु बनाएर धार्मिक पर्यटनको नामबाट यो भूभाग घेरिएर रहेका जनताको जनजीवनलाई कसरी हामीले अगाडि सार्ने, यसको नेतृत्व हामीले कसरी गर्न सक्छौँ। हाम्रो तल नदी बगिरहेको छ, त्यो एउटा जल पर्यटनको लागि उपयुक्त छ। हाम्रो अगाडि आज यो जुन सिद्धलेख आज शिवको मन्दिरबाट हामी आज प्रभावित भइरहेका छौँ, यो धार्मिक पर्यटनको एउटा महत्त्वपूर्ण गन्तव्य बनिरहेको छ। आज यहाँहरूले देखिरहनु भएको छ। आज तपाईँ हामी सबै मनकामनामा जाँदा त्यहाँ केबुल कार निर्माण भएको छ। केही वर्षपछि नेपालको सरकारले निजी क्षेत्रसँग साझेदारी गरेर यो ठाउँमा हामी उद्घोष गर्न सक्छौँ। केबुल कार बन्न कुनै गाह्रो छैन। हामीले कल्पना गर्न सक्नुपर्दछ, सपना देख्न सक्नुपर्दछ। त्यो सपना अनुरूप काम गर्ने हाम्रो प्रतिबद्धता जनताको बीचमा लिएर हामी अगाडि बढेका छौँ।
हाम्रो ढेवा डाँडोको विज्ञापन गरौँ, देश दुनियाँले थाहा पाओस्। काठमाडौँबाट यति नजिकै यति सुन्दर यति रमणीय डाँडो छ, जहाँबाट नगरकोटबाट भन्दा दोब्बर बढी भ्यूहरू देखिन्छ। त्यो विज्ञापन गरिदिनको लागि मैले सिफारिस गरेको त्यही दिन कृष्ण कँडेलको इन्द्रेणी टिमलाई तपाईँले बोलाउनुहोस्। मैले एक वर्ष अगाडि भनेको थिएँ, हाम्रो डाँडोले अब हाम्रो विज्ञापन पाउँछ कि काठमाडौँबाट यति नजिक यस्तो रमणीय डाँडो छ। यो सँगसँगै यसको सम्भावना के छ? दक्षिणपट्टि त्रिशुली नदी छ, पश्चिमपट्टि बुढी गण्डकी छ। बुढी गण्डकी आयोजना बन्दाको अवस्थामा त्यो ताल कहाँसम्म पुग्छ भने सल्यानटारसम्म पुग्छ, आँखुसम्म पुग्छ, कत्रो ताल हुन्छ। त्यो ताल सैर गर्न यो देशका सबै मानिस आउँछन्, यो देशका मात्र होइन, विदेशबाट जो नेपालको धरतीमा टेक्छ त्यो मान्छे यहाँ अवश्य आउँछ। त्यसको पूर्वाधार विकासको लागि हामीले के गर्यौँ? काठमाडौँबाट नजिक छ, जामको समस्या हटाउनु पर्छ भनेर सुरुङ मार्ग, सुरुङ बनिरहेको छ, यसैको पूर्वाधार हो। ढेवा डाँडो यो पर्यटकीय स्थलको रूपमा पर्यटन मन्त्रालयको यो सूचीमा पर्छ, म यो घोषणा गर्दछु। त्यसको जिम्मेवारी म लिन्छु, म जनप्रतिनिधि भएको नाताले।
कृष्ण दाजु बोल्न आयो, भरत त्यता बस्नुहोस्, हृदय र मुटुभित्र सबैजनको पस्नुहोस्। वाद्यवादन तयारी छ अब नाच्न गाउन, हजुरहरूको मिठो माया जुगौँ जुगलाई पाउन। आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, म मभन्दा बुढाबुढीलाई शिर निहुर्याएर ढोक गर्दछु अनि म जस्तै 30 35 40 50कालाई राम राम र साना साना नानीहरूलाई शुभकामना आशीर्वाद। संस्कृति सभ्यताको जननी हो सेवा सन्देश र मनोरञ्जन इन्द्राणी जस्ताको जस्तै नेपाली समाजका बस्ती बस्ती कहिले र कहिले स्टुडियोबाट नयाँ पुस्तालाई प्रोत्साहन र पुराना पुस्ताको सम्मान, हामी राष्ट्रियता, आत्मनिर्भरता, राष्ट्रिय स्वाभिमानतालाई आत्मनिर्भर गर्दै नेपाल सरकारका हरेक राम्रा राम्रा कामलाई अझ ऊर्जा दिँदै हामी टुटाउनेबाट जुटाउने, फसाउनेबाट हँसाउने यो महाअभियानमा हिँडिरहेका छौँ। आजका यस सिद्धले भगवान शिवजीले पनि सिद्ध बाबाको मन्दिरमा आएर तपस्या गरिरहँदा, आफ्नै पार्वतीले अनेक रूप लिइरहँदा यो ठाउँबाट आफूले बिर्सन नसक्ने त्यस्तो छाप छोड्नुभएका यस्ता ऐतिहासिक किंवदन्ती रहेको यो सिद्धलेखमा आउँदा हामी पूर्वको पाथिभरा र पश्चिमको खप्तडसम्म हरेक ठाउँमा यी खुट्टाले पुगेका व्यक्तिहरू आज इन्द्राणी टिम सिद्धलेखमा आउँदा साँच्चै बेलकोट गढीमा जाँदा मलाई गजबको डाँडा काठमाडौँको नजिकै लागेको थियो, तर आज सिद्धलेखमा आउँदा साँच्चै यो यति धेरै जनमानसहरू यो लकडाउनमा काठमाडौँमा लगभग भन्दा चैतको 13 गतेदेखि हामी इन्द्राणी टिम बाहेक कोही हुँदैन त्यो बाटामा जस्तो लाग्थ्यो, तर यति चाँडै एक वर्षमा यति धेरै तमाम तमाम उपस्थित हुन पाइयो, यति धेरै कलाकार आउनु भएको छ। कृष्ण कँडेल प्याट्टै बोल्छ, जे आयो त्यही मुखमा, एउटा मान्छे झन्डा लिएर बस्नु भएको छ रुखमा, फ्यात्त तल खसिएला, भुइँमा परिएला, तलका मान्छे टाउको किचिएर त्यसै मरिएला है विचार। मलाई लाग्छ कि यो देशका बस्ती बस्तीमा इन्द्राणीको लागि कुनै नौलो छैन। मैले यो वर्ष मात्रै धादिङका यति धेरैलाई, धादिङ नजिक पर्छ काठमाडौँको, मैले सिन्धुपाल्चोक र धादिङको र नुवाकोटको मानिसलाई सबभन्दा बढी सहयोग हस्तान्तरण गरिएछ। मलाई लाग्छ त्यसमा म खुसी त छैन, दुखी छु, किनभने जनताहरूलाई धेरै पीडा भयो भने त्यो सुखद कुरा होइन। सिद्धलेख गाउँपालिकाको यो ढेवा डाँडामा अत्यन्तै ऐतिहासिक हाम्रो सिद्धलेख हाम्रो पहिचान विकास र समृद्धिको लागि महाशिवरात्रि मेलाको अवसरमा आयोजित प्रथम सिद्धलेख धार्मिक पर्यटन तथा सांस्कृतिक महोत्सवका अवसरमा आएका छौँ। यहाँका राजनीतिक नेतृत्वहरू, यहाँका समाजसेवी, पर्यटन व्यवसायी, सम्पूर्ण कलाकारहरू लाखौँ लाखको भिडमा यसरी आएको देख्दा लाग्छ नेपालकै यति माथि हाइटमा हुने महोत्सव मेलामा सबैभन्दा उत्कृष्ट दर्शक देखिने यो जस्तो अर्को स्टेज नहोला जस्तो लाग्छ। जोरदार ताली। इन्द्राणी हेर्ने जतिले हात उठाउनुहोस् त एकचोटि, जति जतिले इन्द्राणी हेर्नुहुन्छ हात उठाइदिनु होला। एकचोटि यस्तो यस्तो गर्नुहोस् त इन्द्राणी हेर्ने जतिले। मलाई विश्वास छ यो इन्द्राणी मेरो होइन, यो जोखिम मोलेर म हिँड्छु, बाढी पहिरो पिँढ पाखा पोखरी। मलाई लाग्छ ऊर्जाशील भएर हिँड्दा तपाईँहरूको आशीर्वादले जितेको हो। म मेरो शक्तिभन्दा तपाईँहरूको शक्ति महान छ, तपाईँहरूले जिताएको। प्रहरी साथी महोत्सवमा बोलाएर असाध्यै यहाँहरूलाई एउटा खालको यो म्यासेज संसारभरि जाओस्, धादिङीहरू साँच्चै धार्मिक रूपमा पनि अत्यन्तै माथि छन् भनिएको छ। र अब सबैजना भाइ बहिनीहरूले एकचोटि हात हल्लाइदिनु, सबैलाई राम राम गर्नुहोस्। हे भगवान, यो देशका नेताहरू नलडुन्। मान्छे हेर्दा ह्यान्डसम भन्छन्, हाइटमा ऊ छ डल्ले, यो डल्लेलाई उफ्री उफ्री नाच्दा जित्छ कसले। जहाँ गए नि यो डल्लेले गरिदिन्छ हमला, उसको लागि खाट्टी पर्दो दिन्दी धादिङकै कमला। आयुषलाई जित्न उसलाई हम्मे हम्मे पर्छ, तर पनि अमृत भाइले सपोर्ट धेरै गर्छ। यतातिर युवराज चौलागाई, उता श्रीरामलाई एउटा केटो बचाइया छ। हे शिवज्यू हामीलाई हाम्रो काजल कृष्ण लगायत खिमारोका मगर यो सानी नानी इन्द्राणीमा बद्री पङ्गेनीजीले लिएर जानुभएको थियो।
दिया दुवाडी, यी दिया दुवाडी नानी हातमा मोबाइल सेट छ, इन्द्रेणीमा गएपछि आज पहिलो भेट छ। रमिला रोक्का जोरदार ताली। अनि यो बहिनीको नाचो त भँगेरी चरीमा छ, आउँदाखेरि त कस्तुरीमा पनि हुँदो रहेछ। जोरदार ताली, साह्रै राम्रो नाच्ने। अनि युवराज चौलागाई एकदम गीता सेन्चुरीको आफ्नै मान्छे हो उहाँ, जोरदार ताली दिउँ। उहाँ काभ्रेको गीता यहीँ तल कम्पुरको बहिनी हुनुहुन्छ, अत्यन्तै प्रिय गायिका। छत्रबहादुर साई जुम्लाको अर्ग्यानिक स्याउ। यसै गरी ऋतु तामाङ यहाँ आउनुभएको छ, आयुषा गौतम यहाँ, कमला घिमिरे यहाँ आउनुहुन्छ, अमृत सापकोटा, परवेश श्रेष्ठज्यू जोजोलप्पा एकदम प्रिय कलाकार, सागर विशी अत्यन्तै मिठो आवाजका धनी भाइ भने भरत बराकोटी आजको प्रमुख कमान्डर, लक्ष्मी घिमिरे, पूर्ण कणेल, पावल राई, खगेन्द्र विश्वकर्माको कमान्डर कृष्णबहादुर गन्धर्वलाई जोरदार ताली। यहाँ भवनाथ रूपाखेती, रमादेवी रूपाखेती, जीवनाथ रूपाखेती, गङ्गादेवी रूपाखेती, दिल्ली प्रसाद रूपाखेती, तोयानाथ आचार्य, ललिता देवी आचार्य, मेघनाथ आचार्य सम्झना दुखी पीडितलाई दिनको लागि रु 20,000 भनेर यहाँ तयार पारिसक्नु भएको रहेछ। मैया रूपाखेती दिदीले र निल प्रसाद रूपाखेतीको तर्फबाट आउनुहुनेछ, उहाँहरूलाई जोरदार ताली। खमेश दुलाल र नवराज घोरासैनी मेरो साथीहरूलाई जोरदार ताली, जसका भाका लाखौँचोटि नेपाली समाजमा गुन्जिरहन्।
हरि राम हरि हरि। हे सचिदानन्द धन प्रधान, छोमर्ख पाउँ त विवेक ज्ञान, जान्दिन पूजा तप भक्तिनाथ, न्यौरा हुँदैछु पदमा ममाथ। जलेश वायु यम अग्नि चन्द्र बरमा बराजु सबका हजुर, प्रभु नमस्कार हजार फेर फेरि नमस्कार छ धेर। पातलदेखि स्वर्ग तकका देवताहरूले पनि हाम्रो विघ्न हटाई बक्सनु हवस् अवतार हजारौँ बनी। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हर परमात्मा प्रणत क्लेश नाशाय गोविन्दाय नमो नमः।
ए शीतलेको ढेवा माया छ, ढेवा माया छ, यो दिदीलाई भेनाजु चाहिया छ।
हे यत्र मान्छे सीतालेक पाखैमा, सीतालेक पाखैमा, आफ्नो मात्रै कोही छैन काखैमा।
ए एउटा भाङको लड्डु नि खिलाइदेऊ, लड्डु नि खिलाइदेऊ, शिवजीले यिनलाई कोही मिलाइदेऊ।
दिदीलाई लान्छौ त, दिदीलाई लान्छौ त, नेता जीवन उहाँसँग जान्छौ त।
मार्न हुन्न मायाको गुलले त, मायाको गुलले त, हे धादिङ विकास गर्ने हुन् उनले त।
ए नेता बने जनतालाई चिनाउले, जनतालाई चिनाउले, पछि झोला बोकेर हिँडाउले।
हे दाइहरूको पछाडि लाएर, पछाडि लाएर, हे सहयोग गर्छु मैले गीत गाएर।
ए भन्छौ र कम त मन रुँदैन, कम त मन रुँदैन, त्यसो भए घरबारै हुँदैन।
हे मनमायालाई मन पर्ने निकै छ, मन पर्ने निकै छ, बिहेसी नभनी ठिकै छ।
ए बिहे गर सोझो मन फेर त, सोझो मन फेर त, रुखमा बस्ने कस्ता छन् हेर त।
हे आफ्नो लागि गर
सिलाइदेऊ, मायाले सिलाइदेऊ, हुन्छ दिदी बुहारी मिलाइदेऊ।
मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा, मायाले सिलाइदेऊ, मायाले सिलाइदेऊ, हुन्छ दिदी बुहारी मिलाइदेऊ लाउन छाउनीमा। मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा।
हे छत्रसँग जान मन लाग्यो, जान मन लाग्यो, को छौ त्यता बेमारी नभएको। ए तिम्रो जिम्मा मेरो बे गराउने, मेरो बे गराउने, ए पर रहेछिन् मलाई मन पराउने।
मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा, मेरो बे गराउने, मेरो बे गराउने, पर रहेछ मलाई मन पराउने लाउन छाउनीमा। मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा।
हे आउता बहिनी बुर्जुत्ता ठोकेर, बुर्जुत्ता ठोकेर, यो छत्रलाई घुमाइदेऊ बोकेर।
ए पिर्निला छ काजल निरुनियो, काजल निरुनियो, एकछिन छेउमा आइदिए हुने हो लौन छाउनीमा।
मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा,
काजल निरुनियो, निरुनियो, एकछिन छेउमा आइदिए हुने हो लौन
काजल छाउनीमा। मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा।
हे बिहे गर मनुकै गाउँतिर, मनुकै गाउँतिर, काजल साजल सुकाइदेऊ घामतिर।
धादिङको सिद्धलेकमा महाशिवरात्रि पर्व 2077 का अवसरमा आएका छौँ। यो सिद्धलेकको यो प्रथम धार्मिक महोत्सव हेर्नका लागि सम्पूर्ण भक्तजनहरू आउनुभएको छ। यो जिल्लाका अति विशिष्ट व्यक्तित्वहरूको सबैको उपस्थिति, सिद्धलेक गाउँपालिकाका अध्यक्षज्यूले, यहाँका सांसदज्यू, यहाँका सबै पार्टीका प्रतिनिधिज्यूहरूलाई सिद्धलेक मन्दिरमा घुमाउन लाँदै हुनुहुन्छ। आउनुहोस्, यो रमाइलो उपस्थितिपछि दीपक घिमिरेका साथमा म कार्यक्रम सञ्चालक यहाँ आएको। दाइ आज कस्तो लाग्यो भन्नुहोस् त?
रमाइलो, अत्यन्त महत्त्वपूर्ण। साँच्चै नै सिद्धलेक यो ढेवा डाँडा चाहिँ पर्यटकीय गन्तव्य बनिरहेछ भन्ने कुराको अनुभूति भएको छ।
अनि तपाईँलाई कस्तो लाग्छ यहाँको अध्यक्ष होइन, तपाईँको कल्पना के, तपाईँको हैसियतले सक्ने के, माथिबाट आउनुपर्ने अरू सबैले सपोर्ट गर्नुपर्ने के हो,
सिद्धलेक गाउँपालिकाको जुन किसिमको यही सिद्ध बाबाको मन्दिरबाट सिद्धलेक गाउँपालिकाको नाम रहेको र यसको प्रमोट गर्नलाई, यसलाई अगाडि बढाउनलाई मान्य सांसदले पनि वास्तवमा अब राजनीतिक रूपले खटेर यत्रो किसिमको सहयोग गर्ने काम गर्नुभएको छ। अब आगामी दिनमा पनि विभिन्न पर्यटन व्यवसायी साथीहरू लगायत सङ्घीय सांसद पनि हामीसित हुनुहुन्छ अहिले, उहाँले चाहिँ सहयोग गरेर यहाँ चाहिँ कमसेकम केबुल कारको अवधारणा हामीले राखेको छ।
कहाँदेखि कहाँसम्म,
मलेखुको पेट्रोल पम्पदेखि हामी यहाँसम्म यो ढेवा डाँडासम्म यसको डिपिआर तयार गरेका छौँ हामीले।
कहिलेसम्म होला यो भन्नुहोस् त? कि कल्पना मात्रै हो कि कति वर्षमा तयार हुने कल्पना?
त्यो अब विकासले गति लिएर अगाडि बढेको छ।
नै 5-6 वर्ष, 2-3 वर्ष तयारी गर्छौँ भन्ने आँट छ।
अहिले हाम्रो कार्यकाल त एक वर्ष बाँकी छ होइन, अब आउने 5 वर्षमा चाहिँ यो केबुल कारको र सबै यहाँको संरचना बनाउनु त अगाडि बढाउँछौँ आज त।
हजुर, हस्, धेरै धन्यवाद।
हजुर।
अब गोकुल दाई भयो, हरि डल्लाकोटी दाई भूमि त्रिपाठीसँग घुमिराख्नु भएको छ। टानका अध्यक्ष खुमबहादुर सुवेदी आउनुभएको छ। कस्तो लागेको छ खुम दाई आज?
ल, यहाँलाई धन्यवाद। अब म यो सिद्धलेकमा पनि पहिलोचोटि आइपुगेको हो।
तपाईँ पहिलोचोटि हो?
यो म नजिकै, यहीँ मेरो नजिकै गाउँपालिका हो, तर पनि यो ठाउँमा आइपुगेको थिएन। आज पर्यटकीय हिसाबबाट एकदम महत्त्व र उल्लासमय रूपमा चाहिँ धेरै गाउँपालिकादेखि काठमाडौँदेखि विभिन्न ठाउँबाट आउनु भएको छ।
हजुर।
म एकदम खुसी छु र यो ठाउँलाई चाहिँ पर्यटकीय हिसाबबाट हामी सबै मिलेर प्रमोसन गर्नुपर्छ। त्रिपुरा सुन्दरी गाउँपालिकादेखि बाहेक सबै चाहिँ गाउँपालिकाहरू चाहिँ यो ठाउँबाट चाहिँ भ्यू पोइन्टको रूपमा देख्न सकिन्छ भनेर।
त्यसकारण सबै चिजलाई समन्वय मिलाएर अगाडि बढ्यौँ भने साँच्चै बन्दछ। देशमा सङ्घीयता भएको उपलब्धि भनेको यो हो। हेर्नुहोस् त, गाउँपालिका थियो, गाउँको बजेटले ट्याक्क गरेर अहिले बन्यो। यदि केन्द्रकै मुख ताक्नुपर्ने भए यो सम्भावना हुन सक्दैन। त्यसकारण यो सङ्घीयता भनेको कति जनताका लागि उत्पादक छ भन्ने कुरा साँच्चै यसलाई सही तरिकाले उपभोग गर्न सक्यो भने सङ्घीयता राज्यको विकासको निम्ति अचुक अस्त्र हो। रमेश दाई, यहाँ पहिला कतिचोटि आउनुभएको थियो?
म यो तेस्रो पटक हो मेरो।
पहिला तपाईँ यहाँ आउँदा र अहिलेमा कति फरक लाग्यो?
पूर्वाधारको दृष्टिकोणले धेरै फरक पाइयो। अघि नै मान्यजीले पनि भनिसक्नुभयो,
यति धेरै मान्छे जिन्दगीमा यो सिद्धलेकको डाँडा कहिले देख्नु भएको थियो?
थिएन, यो पहिलोचोटि म देखिराखेको छु। 2072 सालमा आमकोटमा रहँदा यस्तो एउटा चाहिँ नि परिदृश्य देखियो त्यो भूकम्प गइरहेको बेलामा, तर त्यो आमकोट भन्ने ठाउँमा एउटा पनि घर त्यो दिन भत्किएन। र जियोलोजिकल टर्म्सबाट हामीले यसलाई विचार गर्दाखेरि पनि के देखियो भने यो भूगोल चाहिँ बलियो पनि रहेछ। धेरै ठाउँमा घरहरू भत्किए, धेरै ठाउँमा चाहिँ अप्ठ्याराहरू आए, तर त्यो आमकोटको गाउँमा चाहिँ कति पनि भत्केको नदेख्दाखेरि मलाई के फिल भयो भने यो जियो इन्जिनियरिङ टर्म्समा पनि यो चाहिँ एकदमै राम्रो ठाउँ रहेछ भन्ने फिलिङ्स आयो होइन। र अहिले म त्यस पछाडि अहिले आइराखेको छु। वास्तवमै यो एउटा हामीले यसलाई उत्पादनको रूपमा विकास गर्नुपर्ने र बजारीकरण गर्नुपर्ने जुन आवश्यकता पहिचान गरेका थियो, यो नेपालको एउटा महत्त्वपूर्ण गन्तव्यको रूपमा विकास गर्ने धादिङीहरूको त सोच छँदैछ, तर यसलाई राष्ट्रिय एउटा महत्त्वका साथ देशभित्र र देश बाहिरका पर्यटकहरूलाई ल्याउन सक्ने, विशेष गरी धार्मिक पर्यटनमा विश्वास गर्ने हाम्रो चाहिँ दक्षिणमा छिमेकी राष्ट्र भारतमा धेरै मान्छेहरू धर्मका नाममा चाहिँ उहाँहरू चाहिँ भिजिट गर्न आउनुहुन्छ, भ्रमण गर्न रुचाउनुहुन्छ र यो एउटा यस्तो गन्तव्य बन्न सक्छ भन्ने हाम्रो अनुमान थियो। आजबाट यसले तपाईँले चाहिँ नेपालभरि त यो प्रचार भइ नै हाल्छ र चाहिँ यो तपाईँको अहिलेको टेक्नोलोजीको पहुँचले संसारभरि पनि यसलाई तपाईँले जुन ढङ्गबाट प्रचार गराइदिने जुन एउटा प्रयासका साथ तपाईँहरूको उपस्थिति यहाँ रह्यो, वास्तवमै यो स्थानीय तहको सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले पनि स्थानीय सरकारकै जत्तिकै प्रायोरिटी राख्न सक्ने र सबैलाई मिलाएर लान सक्ने अवस्था निर्माण गर्न सकियो भने नेपालको पर्यटन क्षेत्रको एउटा नयाँ आयाममा यो चाहिँ सिद्धलेकले प्रवेश गर्नेछ। र हामीले बारम्बार भनेका छौँ, समृद्धिको लागि नेपालको सन्दर्भमा पर्यटन क्षेत्र सबैभन्दा पहिलो क्षेत्र हो।
कस्तो लाग्यो आज?
आज एकदम रमाइलो छ। तपाईँलाई चाहिँ धेरै हेर्छु, तपाईँको चाहिँ एकदम ठुलो फ्यान भनौँ न। अब अहिलेको केटाहरू भएर पनि यिनीहरू चाहिँ धेरै मन पराउने हो।
हजुर
खुसी नै छ तपाईँहरू यहाँसम्म आउनुभयो होइन, एकदम खुसी एकदम। अब तपाईँहरूलाई रियालिटीमा देख्न पनि पाइयो होइन। सर्वप्रथम त अहिलेसम्म तपाईँलाई अब नेटहरूमा मात्रै देखेको थियौँ नि त सर हामीले, अनि एकदम खुसी पनि लाग्यो।
हजुर। हजुरको नाम के हो?
मेरो नाम अनिस राणा मगर सर।
आहा, कति राम्रो बोल्नुभयो मित्र अनिस राणा। त्यस्तै खालको सिद्धलेखमा घन्किएको छ गाना। अब यहाँ विकासको बुन्छन् तानाबाना, यही भन्छन् नेतृत्वले एकजुट भएर अहिले ऊ माथि डाँडामा गएर सब देखाउँछु मैले।
अर्को वर्ष होस् यहाँ सुनैको गजुर, धन्यवाद कृष्ण सर हजुर।
सबैभन्दा यो टोलीमा जेठो तपाईँ होला होइन?
हजुर हजुर, मै नै होला जेठो।
यो सिद्धलेखमा आजसम्म तपाईँ जन्मिएदेखि यति धेरै मान्छे कहिले देख्नु भएको थियो?
होइन, मैले अब यो सिद्ध गाउँपालिकामा यो ठाउँमा चाहिँ देखेको थिइनँ।
हजुर
पहिला पहिला यहाँ जात्रा मात्रा लाग्थ्यो। मेरो चाहिँ यही जन्म घर चाहिँ यहाँ हो, कर्म घर अहिले बेनिघाट रोराङ भएको छ।
हजुर
म यहीँभन्दा तल आरबास भन्ने ठाउँमा जन्मिएको मान्छे र यो ठाउँमा पहिलादेखि यो धार्मिक स्थल, यो रोड पनि चढाउने आज होइन, यहाँ चाहिँ मतलब महादेवले स्थापना गरेको ठाउँ, त्यसले गर्दा पहिलादेखि यो धार्मिक स्थल हो।
हजुर हजुर। दर्शकवृन्द, यतिखेर यहीँ जन्मिएका गोपाल सिलवालले अहिलेसम्म यति धेरै मान्छे देखिया थिएन भन्नुभएको छ। कस्तो लागेको छ आज?
हजुर, राम्रो लागेको छ हजुर, राम्रो लागेको छ, मजा लागेको छ हजुर।
राम्रो लागेको छ? कता जान लाग्नुभयो त?
अहिले डोली बुझाउनु जानु लाग्यो हजुर, यो पातलेबाट हजुर।
डोली कहाँबाट ल्याउनु भयो डोली? ए दर्शक पनि जसलाई सोधे उसकै लाग्छ चिनी जस्तो बोली। बिन्दा परिवारको बाउले नरसिंह बजाउँदै ल्याउनु भएको छ डोली। हेर्नुहोस् त गणेशलाई यतिको मान्छे देख्नु भएको थियो कहिले यो डाँडोमा?
देखाएको थिएन।
कहिले देख्नु भएको थिएन होइन? हेर्नुहुन्छ इन्द्रेणी?
हजुर हेर्छु।
यहाँ त डोली कतिवटा डोली हुन्छ?
तिनवटा छ आज, चारवटा थियो, अहिले हाम्रो तर्फबाट चाहिँ तिनवटा हो।
आधा पैसा भागवत लगाएर उठाएर बनाएको सिँढी धेरै मान्छे आएर हेर्नु भएको छ। हेर्नुभयो बहिनीहरूले, कस्तो लाग्यो?
रमाइलो लाग्यो।
सिद्धलेखमा सबै रमाएर कहाँबाट आउनुभयो हजुर बच्चा समाएर?
धारपानीबाट।
धारपानीबाट। कति टाढा छ धारपानी?
छैन, अब 1 घन्टा।
मलाई चिन्नुभयो?
चिन्यो।
के हेरेर आउनुभयो? नारायण नारायण
मन्दिर पुगेर यसो दर्शन गरेर आएको।
के भन्नुभयो त मन्दिरमा पुगेर भन्नुहोस् त दर्शन गरेर।
के गर्ने अब, के भन्नु, नारायण भगवान् मैले चिताएको पुर्याओस् भनी।
के चिता त नि मनले?
मैले के चिताउनु, दुःख नपाओस्, पार्टी आओस्, पहिला के थियो झैझगडा नहोस् देशमा, सबै मिलेर काम गर्नु भन्ने अर्थ के भन्ने?
पार्टीहरू झगडा नगरून्, तिन चारवटा नहुन्,
तिन चार नफुट टुक्रा नहोस्, सबै एक भएर मिलेर जाउँ होइन, सबै हाम्रै मान्छे हो होइन।
यही हो हो। दर्शकवृन्द, अब सिद्धलेखको डाँडो हेर्नुहोस् त, यहाँबाट देख्दा पारी।
हाम्रो बाजेहरू चाहिँ त्यहाँको, हामी चाहिँ बस्नेतहरू रहेछ।
हजुर,
हाम्रो बाजेहरू चाहिँ त्यो सामारी भन्ज्याङबाट बस्ने गएको कारणले गर्दा थर नबिर्सिनु भनेर सामारी लेखेँ, त्यही नै भएको छ अहिले।
दिन ढल्किँदै गयो रात त पर्यो हजुर, दिन ढल्किँदै गयो रात त पर्यो हजुर। आज घरमा बुढी छोडेर आएको दिन कृष्ण कँडेलको हात पर्यो हजुर।
मैले बुढी घरै छोडेँ तिम्रो भा छैन, सिद्ध बाबाले के आशिष दिन्छन् त्यो पनि थाहा छैन। सकेसम्म तिम्रो इच्छा मैसँग जाने होला, होइन भने मैले नलए ऋतुको मन्द्रोला हो। धेरै धेरै धन्यवाद छ उहाँहरूलाई। र हामी मन्दिर परिसरमा आइपुगेका छौँ।
टिभीमा हेर्दा हैरान भएको थियो, अहिले फेस टु फेस देख्न पाउँदाखेरि साक्षात् भगवानै आला।
दर्शकवृन्द, हामी सिद्धलेखमा आएका छौँ। यही हो सिद्धलेख मन्दिर। यहाँबाट धादिङका प्रत्येक ठाउँ देख्न सकिन्छ।
अनि त्यो मुनिबाट चाहिँ भगवान्को अब यो चाहिँ सिद्ध बाबाको चाहिँ लुक्ने गुफा भनेर चाहिँ भन्ने गर्छ।
गुफा छ त्यहाँ।
गुफा छ। त्यहाँ चाहिँ पैसा चढाउँदाखेरि खुन्द्रुङ खुन्द्रुङ गर्दै त्यहाँको विभिन्न रङ्गी बिरङ्गी चराहरू निस्किने होइन। अनि त्यो चाहिँ 90 सालको भुइँचालोले चाहिँ खस्यो रे भन्ने चाहिँ हिजो उखान छ। र यहाँ चाहिँ मान्छेहरू अहिले पनि जान्छ, त्यहाँ अलिकति बाटो अप्ठ्यारो छ, त्यहाँ चाहिँ गएर चाहिँ पैसा चढाउनेदेखि लिएर चढाइसकेपछि त्यहाँ चाहिँ खुन्द्रुङ खुन्द्रुङ गर्दै गएर चाहिँ पछि लास्टमा पानीमा तुप्लुङ्ग हुने र त्यहाँको रङ्गी बिरङ्गी चराहरू निस्किन्छ भनेर अहिले पनि धेरै मान्छे जान सकिन्न। सामान्य मान्छेहरू जस्तो हामी जस्तो भर्खर हामी गोठाला आउँदाखेरिमा त्यहाँ जाने गर्थ्यौँ, अहिले चाहिँ जान सकिँदैन। हामी पनि बच्चाहरू अहिले पनि जान्छ। त्यो विषय आज दाइलाई धेरै कुरा थाहा छ। अब दाइ झन् यही।
ए आराध्य देव भगवान पशुपतिनाथको मन्दिरमा आज लाखौँ दर्शकहरू हुनुहुन्छ, त्यहाँ भिक्षुहरू हुनुहुन्छ, अनगिन्ती जोगीहरू आफ्नै भेषमा आज गाँजा खाँदै रमाउँदै पनि गरेका छन्। यहाँ पनि त्यसको नमुना देख्न सकिन्छ। नमस्कार, तपाईँको नाम?
नमस्कार, म कमल गुरुङ, सिद्धलेख 2 नम्बर वडा अध्यक्ष, यसै वडामा पर्छु।
यसको बारेमा अलिकति प्रकाश पारिदिनुहोस्।
सिद्ध बाबा मन्दिर भन्नाले यो जुन हाम्रो चाहिँ पौराणिक विश्वास के छ भने यो मन्दिरमा आएर यहाँ चाहिँ सिद्ध बाबाको दर्शन गरेर पूजा गरिसकेपछि आफ्नो कामना सिद्ध हुन्छ भन्ने धार्मिक विश्वास छ। र त्यसो भएको हुनाले विगत लामो समयदेखि नै चाहिँ यहाँ धर्म कर्म गर्ने पूजापाठ गर्न चाहिँ जनविश्वास हुँदै आएको र अहिले झन् यसको चाहिँ वृद्धि हुँदै आएको छ। र अहिले पर्यटकीय दृष्टिकोणले पनि यसलाई अझ सम्वर्धन गर्न सकियो, संरक्षण गर्न सक्यो भने चाहिँ अझ यो क्षेत्रको पेरिफेरीको जनसमुदायको आम्दानीको स्रोत पनि वृद्धि हुन्छ।
यो कहिलेदेखि सुरु भएको यो मन्दिरमा पूजा गर्न?
पूजा त पहिलादेखि नै गर्ने हो। जुन यो ठुलो पहिला मङ्सिरको पूर्णिमामा बेलुकामा मेला लाग्थ्यो, पछि चाहिँ आजभन्दा 20 वर्ष पहिलेदेखि चाहिँ शिवरात्रिमा मेला लाग्न सुरु भयो। पहिला चाहिँ यहाँको आमासम्म महिला दिदीबहिनीहरूले चाहिँ यहाँ चाहिँ शिवरात्रिमा अब जाँड रक्सी बेच्नलाई निषेध गर्दै भेटी सङ्कलन गरेर
अध्यक्षज्यू, आज यहाँ अन्तिम समय आइपुग्यौँ, कस्तो लागिरहेको छ तपाईँलाई?
हजुर,
उहाँबाट कुरा गर्दै आइयो।
मलाई एक असाध्यै अब जुन इन्द्रेणी टिम कृष्ण सर लगायतका तपाईँको टिम आउनुभयो र यो सिद्धलेक जुन पर्यटन क्षेत्रलाई एउटा परिवर्तन गर्ने र अगाडि बढाउने काम गरिदिनु भएको छ, त्यसको लागि म तपाईँलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु।
तपाईँहरू त पुर्ख्यौली यहीँ हो नि त,
र मेरो पुर्ख्यौली यहीँ हो र यहाँ चाहिँ अब अहिले हाम्रो वडाज्यूले भनिसक्नुभयो, यो परम्परादेखि नै यो सिद्ध बाबाको मन्दिरमा आएर पूजा गर्ने, अर्चना गर्ने र यहाँ अहिले हाम्रो एकजना साथीले भन्नुभयो यहाँ एउटा गुफा पनि छ, त्यहाँ शिवलिङ्ग त्यो अर्को खडा भएको भनेर त्यसलाई शिवलिङ्ग पनि मानिन्छ। तल एउटा ढुङ्गो उभिरहेको अवस्था छ, त्यसलाई चाहिँ शिवलिङ्ग हो हाम्रो भनेर पूजाआजा पनि यहाँबाट त्यहाँ जान नसक्ने गर्ने चलन छ। त्यसले गर्दाखेरि यो असाध्यै धार्मिक र पर्यटन क्षेत्रलाई असाध्यै एकदम राम्रो र यहाँ भोलि बुढीगण्डकी परियोजना सफल भयो खण्डमा यहाँ एक असाध्यै यो पर्यटनको लागि चाहिँ असाध्यै राम्रो हुने देखिन्छ।
पारीको गाउँबाट सिधै यहाँ केबुल कार आउँछ।
केबुल कार आउँछ यहाँ। यहाँ चाहिँ हाई टेन्सन लाइन चाहिँ बिगार्ने भएर यहाँ यतापट्टिबाट चाहिँ यो गहिराबाट चाहिँ यसलाई ल्याउने भन्ने किसिमको कुराकानी हामीले देखाइसकेका छौँ। र पर्यटन जुन एक किसिमले प्रदेशबाट चाहिँ पर्यटन मन्त्रालयबाट पनि 10 लाख परेर यहाँ आएर सम्भाव्य अध्ययन गरेर जानुभएको छ र हामीले पनि DPR तयार गरिसकेका छौँ।
बाबा नमस्कार, सधैँ आउनुहुन्थ्यो कि यो वर्ष मात्रै हो?
जय हो। यही वर्ष हो यो बारी त।
कहाँबाट आउनुभएको?
म आएँ अहिले देवघाटबाट।
देवघाटबाट। तपाईँ कहाँबाट आउनुभयो बाबा?
म धादिङ श्रीराम बजारबाट।
तपाईँ यहीचोटि मात्र हो कि सधैँ यस्तै हो क्रियाकलाप?
म देवघाट धाममा बसेर म पहिलेदेखि नै अध्ययन गरिरहेको थिएँ। म यो बारम्बार यो चोटीमा आउँदाखेरि चाहिँ मलाई आस्था भगवान्मा यो तलपट्टि हाम्रो यो गुफामा एउटा मैले गुफामा छपा पनि छु। यो गुफामा तलपट्टि यो सीता यो चाहिँ यो स्वर्गद्वारी भनेर चाहिँ हाम्रो स्वर्गद्वारी भनेर चाहिँ यो हाम्रो एउटा सानो एउटा सीतालेखमा चाहिँ यो प्रदान छ र शिवलिङ्गको यो हाम्रो एउटा मूर्ति छ। र यो धामभित्र हामी चाहिँ यो भित्र यो ढुङ्गाभित्र चाहिँ हामी पसेर यहाँभित्र शिव पार्वतीदेखि मैले ठाउँमा पूजा लाउनु म पण्डित पनि हो। मलाई पूजा लाउन आइसकेपछि मलाई गर्व लाग्यो। अनि मेरो मनमा आज के लाग्यो भने शिवरात्रिमा रुद्राक्ष सबैको घाँटीमा एक एकको रुद्राक्ष परोस् भनेर मैले चाहिँ रुद्राक्षहरू यो समय आफ्नो स्वेच्छाले चाहिँ आज यो प्रदान गरिरहेको छु।
अनि बाबा, यहाँ यो मान्छेको उपस्थिति देख्दा के लाग्यो?
अमृतमय, एकदम अमृतमय भइरहेछ।
अमृतमय
हजुर, कैलाशको यहाँ अनुभव हुँदो रहेछ। हजुर, नेपालको धादिङको कैलाश यहीँ पाएँ मैले चाहिँ नेपाल।
हो। तपाईँ कति भयो यसरी हिँडेको?
यो भयो म त सानोदेखि हो।
सधैँ खरानी घस्ने, मन्दिरमा बस्ने।
सधैँ विभूति लगाउने।
तपाईँ आज शिवकै रूप धारण गरे हो।
सत्य हो, शिवकै रूपमा यो चोला नै शिवजीको हो। भैरव भन्ने एउटा डन्डा हुन्छ हामीसँग, काली रूपमा कमण्डल।
तर दर्शकवृन्द, यस्तो ठाउँमा शिवले पार्वती मृगको रूपमा आएको हुँदा होला हाम्रा बाबाहरूसँग पार्वती भने माताहरू पनि हुनुहुन्न, शिवजी मात्रै यहाँ बसिराख्नु भएको छ आनन्द। उहाँका पार्वतीहरू अर्कै रूप धारण गरेर यता बसिराख्नु भयो होला, होइन? कुरो त्यही हो नि।
सत्य हो, राम्रो छ यहाँ त, एकदम राम्रो भयो। यो कार्यक्रम पनि हजुरको लाग्यो एकदम राम्रो, इन्द्रेणी कार्यक्रम पनि। हजुर, हेरेको मैले भन्ठानिरहेको थिएँ यहाँ इन्द्रेणी आउँछ भन्ठानेर भनिरहनु भएको थियो बाटोमा।
इन्द्रेणी हेर्नु भएको छ? हजुर। ए
हजुरलाई नै आज चाहिँ भेटाएँ, कता कता भन्नुहुन्थ्यो भक्तहरूले, मोबाइलमा देखाउनुहुन्थ्यो।
हजुर,
अनि त्यहाँदेखि उहाँ पनि साधुकै भक्त हो भनेर चाहिँ भेटाएँ आज।
इन्द्रेणी मलाई साह्रै मनपर्छ। म सानैदेखि नै मलाई इन्द्रेणी मलाई एकदम अत्यन्त तपाईँहरूको क्रियाकलापहरू मैले ठाउँ ठाउँमा तपाईँहरूको भिजन गरेको, तपाईँको विदेशबाट आएकोहरूको म धेरै तपाईँको मैले अत्यन्तै तपाईँको म प्रेमी नै हो। म यसलाई चाहिँ मलाई यो ठाउँमा चाहिँ आज किनकि यो ठाउँमा भनेको सिद्ध ठाउँ भनेर चाहिँ तपाईँको शिवले पहिला चाहिँ शिव पार्वतीलाई चाहिँ कैलाश लाँदाखेरि यहाँ बास बसेर जानुभएको इतिहासमा यो लेखेको रहेछ। र हामीले गुफा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ तलको एउटा इतिहासमै हामीले चाहिँ माथिको एउटा मन्दिरको अवलोकन मात्रै गरिरहेको छौँ। हामीले तलपट्टि एउटा अत्यन्तै वशिष्ठ गुफा जस्तै तपाईँको अहिले मैले तपाईँहरूलाई यो प्रदान गरिसकेको छु। यो गुफाभित्र तपाईँहरू एकचोटि जानुभयो भने तपाईँलाई यहाँ साक्षी नै भगवान्ले बास गर्नुभएको छ भने लाग्छ तपाईँहरूलाई।
त्यहाँ जान सकिन्छ?
हामी तपाईँहरू चाहिँ हामीले चाहिँ बडो मुस्किलले चाहिँ हामी चाहिँ दुई चारजना चाहिँ गयौँ।
अहिले जान सक्नुहुन्छ?
सकिन्छ, म मजाले सक्छु।
जाने बाबा?
अहिले गुफामा पनि जान सकिन्छ।
तपाईँको यहाँ दान दक्षिणा भइराखेको छ।
हो नि शिवरात्रि।
आज तपाईँहरूलाई दर्शन गर्न धेरै भक्तजन आउनुहुन्छ होइन? अर्कोचोटि जाउँला है त।
हस्, फेरि फेरि आउँदै गर्नु होला यो धादिङमा।
तपाईँलाई जाडो हुँदैन राति?
ठन्डा त हुन्छ, जाडो हुन्छ। जाडो भए पनि मैले अब कम्बलहरू ओढाइरहन्छु नि, ओढिरहन्छु। भोलेनाथले ओढाइरहनुहुन्छ।
ए भोलेनाथले उडाइराख्नुहुन्छ जिन्दगीमा। भोलेनाथले त आफूले त कहिले मृग बनेर पार्वतीसँग लाग्नुभयो, कहिले के गर्नु, तपाईँहरूको मनमा त्यस्तो केही आउँदैन होइन बाबा?
हामी पनि भोलेनाथमा लाग्नु नै उहाँले लगाइराखेको पाइरहेको छु मैले। हजुर भइरहेको छ हजुर।
त्यसै मृग भेटिए जस्तो भइराखेको छ। हजुर दर्शकवृन्द हेर्नुहोस् त कस्तो मजाको आनन्द छ।
मागेपछि हरेक चिज पाइन्छ, विनय गर्नुपर्छ हामीले देवतासँग, आफैले भित्रै गर्नुपर्छ, सबै चिज प्राप्त हुन्छ।
आत्मसन्तुष्टिको लागि आत्मैले सोच्ने, आत्मैले आनन्द लिने होइन।
हो त्यही हो,
उहाँहरू अरबपति पनि हो, खरबपति पनि हो। यो देशमा भन्लान् कि यिनीहरूसँग के छ, एउटा च्यादर लुगा त लगाएका छन् नि, तर उहाँको अनुभव 5 तारे होटलभन्दा बढी ठुलो ऐस आराम गरे जस्तो छ। यो मन हो, मनले जस्तो सोच्यो त्यस्तै हुन्छ। त्यसकारण भगवानमा लीन हुने आत्माहरू कहिले भ्रष्ट हुँदैनन्, कहिले अरूलाई खराब काम गर्दैनन्, कुकर्म गर्दैनन्। सत्मार्ग र सत्मार्गमा यही त्यागबाट छ। धेरै धेरै धन्यवाद।
सत्य हो। जय जयकार सिद्धलेक महादेवको जय, हर हर महादेव।
आमा बुवा हुनुहुन्छ?
माता पिता पनि अब जन्म दिने माता पिता भैरवनाथ काली माता।
अनि तपाईँलाई काली माता भइरहँदा तपाईँलाई नै जन्म दिने कहाँ हुनुहुन्छ?
हजुर त्यही भन्न सिकाउनु भएको छ गुरुजीहरूले।
ए त्यो गुरुजीहरूले पनि ढाँट्नु, कहिलेकाहीँ त आफूलाई जन्म दिने माता पितालाई त बिर्सनु हुन्न नि त।
गुरु सिकाएको हजुर। त
कहाँ हुनुहुन्छ?
उहाँ पनि हुनुहुन्छ काठमाडौँमा जन्मभूमि।
के सन्देश पठाउनुहुन्छ यहाँबाट इन्द्रेणीबाट?
अमृतमया भोलेनाथको जे उहाँले सिकाउनु भएको थियो त्यही उहाँले पनि गरिराख्नुहोस् भन्ने मलाई अनुभव।
हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो धर्मलाई हामीले संरक्षण गर्नुपर्छ। अरूको धर्मलाई टिका टिप्पणी गर्नु हुँदैन, हामीले नराम्रो भन्नु हुँदैन। संसारका सबै धर्म एक हुन्, तर हाम्रो कर्म भने महान हुनुपर्छ, सबैको हितमा हुनुपर्छ। आउनुहोस् तपाईँ हाम्रै साथमा सिद्धलेक धादिङको यो शिवरात्रि महापर्वका अवसरमा तयार पारिएको धार्मिक पर्यटन पहिलो महोत्सवमा रातभरि आगो बाल्नु भएको कति दिन बस्नुहुन्छ अब?
अग्निचेतन छ यहाँ अमृतमा। यहाँ अब हामी 15-20 दिनहरू बस्छौँ अनि अब अमरनाथ यात्रामा जान्छौँ।
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
चाहिँ तपाईँले साह्रै रमाइलो लाग्नुभयो। आज तपाईँहरू चाहिँ आइदिनु भयो, हामीलाई त धेरै खुसी। म धेरै उमङ्ग गर्न चाहन्छु। तपाईँहरूको यो सधैँ सर्वदा नै यसरी नै उमङ्ग भइरहोस् भन्ने हामीलाई लागिरह।
कहाँदेखि आउनुभयो?
हामी काफलपानी भन्ने ठाउँबाट।
काफल पानी, काफल पाइन्छ कि नै?
पाइन्छ नि।
हो र? अनि कहिले ल्याइदिनुहुन्छ त हामीलाई काफल?
जाने नि हाम्रो गाउँ।
चिन्नु हो मलाई?
हजुर एकदम चिने।
पहिला आउनुभएको थियो कि नै यहाँ?
नै
नै, फर्स्ट टाइम हो।
फर्स्ट टाइम है।
हजुर आउने भएर अनि
यदि ए हामी इन्द्रेणी आउँछ भनेर आएको हो।
हजुर हजुर।
कति घन्टा हिँडेर आउनुभयो?
4-5 घन्टा हिँड्ने।
हेर्नुहोस् त दर्शकवृन्द, 4-5 घन्टाको यात्रामा इन्द्रेणी आउँछ भनेर आउनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
ढिलो भयो हो बाटो छेकेर हजुरहरूलाई आएको देखेर झ्यालमा पर्दछ।
हे हाम्रा नजर गइसके नानीमा, लैजाऊ हामीलाई त्यही काफल पानीमा, झ्यालमा पर्दछ।
ए रहेछ हाम्रो भाग्यमै लेखेर लानी भनी आएको देखेर झ्यालमा पर्दछ।
ए म घरबारे गाइदिन्छु गीत, सधैँ बस्नु क्यामेरा म्यानसित, झ्यालमा पर्दछ। भाइ कहाँदेखि आउनुभयो?
नमस्कार, म भेडबारी दुईबाट,
कति लाग्छ यहाँबाट?
यहाँबाट 2 घन्टा जति लाग्छ होला।
2 घन्टा हजुरआमालाई बोकेर।
हजुर, सिधा लेक।
हजुरआमालाई कहाँ ल्याउनु भएको? शीतलैमा के गर्न?
हजुर, हेलिकप्टर चढाउन।
हेलिकप्टर चढाउनु ल्याउनु भएको।
हजुर।
हजुरआमा नमस्कार, कति वर्षकी हुनुभयो?
नमस्कार हजुर। 90 वर्ष भयो।
90 वर्ष।
90
90 वर्ष नातिले हेलिकप्टर चढाइदिनु भयो है।
चढाइ चढाइ जुनी फेरिया जस्तो भयो।
कस्तो लाग्यो आज? जुनी फेरिया जस्तो भयो।
हजुर,
हेलिकप्टरमा चढ्दा कस्तो हुँदो रहेछ?
के थाहा र कता पुर्याइदिए, चढाइ मात्रै थिएँ, कता पुर्याए कता।
तल हेर्नु भएको थियो कि नै? कहाँ कहाँ आकाशमा लग्यो है, कस्तो आनन्द गयो, अर्कै स्वर्ग गएँ जस्तो लाग्यो।
अनि त्यही त लाग्यो,
अनि के भन्नुहुन्छ छोरा नातिलाई, घर परिवारलाई?
धेरै खुसी लाग्यो।
बुढेसकालमा यति गरिदिए है।
गरिदिएँ।
दर्शक पनि हेर्नुहोस् त, बुढी आमाहरूलाई अरू के चाहिन्छ र? एकचोटि हेलिकप्टरमा चढाएको अर्कै जुनी फेराइदिए मेरा छोरा नाति बुहारीले भन्नुभएको। यहाँ आउनुभएको थियो पहिला?
आथे पहिला आफै 3 फेरा
पहिला कति तरुनी हुँदाखेरि कति हुनुहुन्थ्यो, कति बेला आउनुभएको थियो? 3 फेरा। कति कति वर्ष उमेरमा?
कति वर्ष कति वर्ष आफै आफै
त्यही 15-16 वर्षकी हुँदा आउनुभएको थियो।
ए आउनुभयो। त्यो बेला त झिल्के केटाहरू देख्दा कस्तो रमाइलो गरम गरम लाग्यो होला है, बिर्सिसकियो।
बुढो के हुन्थ्यो नै
दर्शकवृन्द हेर्नुहोस् न, तपाईँहरू आउने बेला यत्रै हुँदा आउनुभएको थियो है, यी ठिटीहरू हुने बेला जस्तो आउनुभएको थियो होइन?
आफै त्यही त, त्यही त।
ऊ बेला र अहिलेमा के फरक लाग्यो आमा?
के अहिले बुढी यस्तै बोकेरै काइँलो काइँलो जेठो छोरा छोरो काइँलो।
बोकेर हिँड्नु भएको छ है। कुन नाति हो? काइँलो है। कति छन् छोराछोरी?
6 भाइ छोरा 3 बहिनी छोरी थिए, अहिले छोरा 2 भाइ छन्।
दर्शकवृन्द हजुरआमालाई त्यही पिर छ, दुई भाइ छन्, अरू रक्सी खाएर मरे भन्नुहुन्छ। यो समाजमा रक्सीलाई 5 वर्षको लागि राज्यले जतिसुकै कर आए पनि ब्यान्ड नै गर्नुपर्दछ देशको विकासको लागि। यदि आर्थिक क्रान्तिमा कृषिमा जाने हो भने भोलि पर्सि रमाउने दिन आउँदै। बाबु धन्यवाद। नाम के हो?
मेरो तिलबहादुर विक।
तिलबहादुर विक हो। यहाँबाट यस्तो बोकेर गएको छ भाइले, यस्तो राम्रो हजुरआमाको खुसी मन बनाइदिनु भएको छ। तपाईँले हजुरआमा घुमाउनु यी 1500 चट्ट यो तपाईँलाई है, अनि यो हजुरआमालाई दिनु होला है त, टक्क लर है हजुरआमा है। ल गणेश सिलवालले 1000। यसरी नाति नातिनाले छोराछोरी बुढी आमालाई माया गरेपछि मैले पुरस्कार दिएको है आमा। लाग्यौँ है त, जानुहोस् ल।
राम्रो होस् है बाबु, राम्रो, जय जय होस्।
इन्द्राणीमा हेर्नु होला, म त्यहाँ आउँछु। भाइ कस्तो लाग्यो आज?
एकदम रमाइलो लागिरहेछ दाइ। मेरो जन्मथलो चाहिँ रामेछाप भए पनि कर्मथलो धादिङ बनाएको छु।
पोखर रामेछाप पोखरबास चिलाउने बोटेको, चिलाउने बोटेको खान्छौ, चिलाउने
पकरबास चिलानपट्टिको कान्छु भनेर भनौँ न होइन दाइ। तर म धादिङ आएर बसेको 8 वर्ष भए पनि फर्स्ट टाइम यहाँ आएँ होइन दाइ।
कस्तो लाग्यो?
असाध्यै रमाइलो रहेछ चारैतिरदेखि नगर।
यो खाँडा देवी र यसमा कति फरक लाग्यो?
अब आफ्नो जन्मथलो खाँडादेवी पनि रमाइलो छ, एउटा धार्मिक तीर्थस्थल हो, त्यो सँगसँगै यसको पनि महत्त्व उत्तिकै र उस्तै रमाइलो छ, अझै यो हाइट जस्तो लाग्यो दाइ।
महाशिवरात्रि पर्वमा धेरै आमा दिदीबहिनीहरू माताको रूपमा आउनुभएको छ भगवान्सँग रमाइलो गर्नको लागि। धेरै कस्तो लाग्यो आज?
एकदम राम्रो लाग्यो। म यही ठाउँको चेली हो,
यति भिड कहिले देख्नु भएको थियो?
कहिले पनि देखाएको थिइनँ।
बहिनी नमस्कार, कहाँदेखि आयो?
नमस्कार, यो उर्बाङबाट।
कतिको रमाइलो लाग्यो?
एकदम धेरै रमाइलो, तपाईँहरू देखेर झन् झन् रमाइलो।
ए मलाई देखेर झन् रमाइलो
हजुर, झन् भेट्न पायो रेलीमा।
हो बहिनी?
हजुर एकदम।
तपाईँ नाम के हो?
विनिता चेपाङ।
सिलोङ बेरती तुङसा गदारी।
दर्शकवृन्द, चेपाङ जाति लोपोन्मुख जाति हो। धादिङका प्राय बस्तीमा चेपाङको बाक्लो उपस्थिति छ र चेपाङको आफ्नै भाषा, आफ्नै संस्कृति र संस्कार छ।
धादिङ जिल्ला किम गएको दाजै
अब ढेवा डाँडोमा जाने हो, केही बुझेन बुझाइदेऊ नानी हो।
धादिङ आएको किम गएको भनेको चाहिँ धादिङ मेरो घर, अनि बुमराङ भनेको चाहिँ बुमराङ भन्ने ठाउँ पनि चेपाङ बस्ती छ त्यहाँ होइन। अनि स्याहार हामलाङ भनेको चाहिँ गोरु चराउन जाने, अनि त्यहाँ घाँस खान जाने, रमाइलो जग्गा।
ए मलाई गोरु चराउन आउनु होला भनेर भनेको हो। ल म आउँछु जाम्ला है त। ल ठिक छ ठिक छ, हस् धन्यवाद छ। के भनेको उहाँहरूले?
उहाँहरूले भने त पुरै मैले पनि बुझिनँ, अहिले त उहाँहरूले भनिसक्नु भयो नि।
उहाँहरूले भन्नुभएको छ तपाईँहरूलाई गाई भैँसी चराउन आउनु होला भनेर।
त्यस्तो भनेको छैन, गाई भैँसी चराउन जाँदाखेरि भेट्ने कुरा जाँदैछु, त्यही भेट्न आऊ भनेको माया
त्यही त आखिर त भेट्नै आउने कुरा त होइन। धन्यवाद सर, धन्यवाद।
उहाँहरूको भाषामा झोरलाङ भने चाहिँ नमस्कार हो।
ए झोरलाङ झोरलाङ झोरलाङ। दर्शक धेरै ठाउँ डढेलोले ध्वस्त ध्वस्त बनाउँछ। यी जङ्गलमा सुकेका रुखहरू लगेर जनतालाई व्यवस्थित गर्नुपर्छ। हेर्नुहोस् त, डढेलो लाग्यो भने सबै सुहा सुहा हुन्छन्। यसरी आगलागी भइराखेको छ भने गाउँपालिकामा प्रकृति संरक्षण युवा मञ्च बनाएर यस्तालाई आगलागीबाट रोक्नु पर्दछ। यसरी आगलागीले ध्वस्त ध्वस्त बनाउँछ वर्षेनी नेपालको खरबौँ खरबौँको सम्पत्ति। कसरी रोक्नुपर्छ दाइ? यो त भएन त, यस्तो गयो त। यो निभाउनु पर्छ कि पर्दैन?
वन विभाग अत्यन्त सक्रिय हुनुपर्दछ। अर्को कुरा, गाउँपालिकाले हाम्रो जुन वन पैदावारलाई बचाउनका निम्ति विशेष गरी स्थानीय तहलाई परिचालन गरेर अवेरनेस भनेको जनचेतनामूलक कार्यक्रमहरू ल्याउन सक्यो भने यो रोकिन्छ।
दाइ यहाँ त आगलागी भयो त तपाईँको गाउँपालिकामा, अनि के गर्नु पर्यो यहाँ?
हजुर भयो, यसलाई रोक्नु पऱ्यो, निभाउनु पऱ्यो यसलाई।
अब यहाँ बसेर त रोकिन्न, अब केही उपाय गर्नु भएको छ कि नै?
होइन, हामीले एक किसिमको साथीहरूलाई अवेरनेस गरेका छौँ र हामीले सामुदायिक वनभित्र पर्छ। सामुदायिक वनमा एउटा भेला गोष्ठी राखेर चाहिँ नि तपाईँहरूले वन यदि यसरी डन्डो सडो लाउनु भने तपाईँलाई दण्ड जरिमाना हुन्छ। वन नियमअनुसार सामुदायिक वनले त सजाय गर्छ नि।
यो कसले लगायो होला, कसरी तिम्मनैबाट लाग्यो त?
तपाईँको यो गोठालोले लगाएको, तलबाट चाहिँ गोठालो बस्ने मान्छेहरूले लगाएको हुन्। अहिले भर्खर लगाएको डन्डो हो यो, माथि हामी हुँदा हुँदै डन्डो लगाएको हो यो। यसलाई नियन्त्रण गर्नुपर्छ। यो वर्षौँ नि यहाँ चाहिँ लाउने गरेको छ फेरि यो, किन भनेदेखि यिनीहरूको यो टुसा घाँस पलाउँछ भनेर त्यो सल्लोहरूले चाहिँ एकदम मर्ने र यो टुसा घाँस पलाउँछ भने तलतिर लाउने आफै लगाएको, मान्छेले लगाएको हुन्।
ए आफै लगाएको हो? यो लगाउनु राम्रो हो कि होइन?
यस्तो डन्डो लाउँदा के राम्रो हुन्छ, वातावरण प्रदूषण भइहाल्छ, कहाँ राम्रो हुन्छ र यसरी।
हस् दिदी नमस्कार।
यसलाई नियन्त्रण गर्नुपर्छ।
नमस्कार।
यो बाटामा पैसा दिनुभयो नि त,
बाटोमा अब माथि अलि भिडभाड देख्यो सर, अनि बाटोमा हजुर दिनै आएको थियौँ म।
दिनै आउनु भएको थियो? हजुर।
दुखी गरिबको लागि 3000, इन्द्रेणी टिमलाई 2000 भनेर चाहिँ
मायादेवी थापा मगर यहाँको जननिर्वाचित जनप्रतिनिधि पनि हुनुहुन्छ। उहाँले गाउँपालिकाको उहाँले बोकेरै आउनुभएको रहेछ पैसा।
हजुर।
धेरै धेरै धन्यवाद छ तपाईँको यो 5000, धेरै धन्यवाद। हेर्नुहोस् त, एम कुमारी श्रेष्ठ 2000, 1000 दुखी पीडितलाई, 1000 इन्द्रेणीलाई। ज्वालामुखी गाउँपालिका 1मा बस्ने केशर बहादुर रम्तेलको आमा 2028 साल जेठमा निधन भएको सम्झनामा रु 3000 दुखी पीडितलाई, त्यसै गरी वैशाख 7 गते दुर्घटना परी निधन केरबहादुर भण्डारी सरू बसेलको सम्झनामा 3000 दुखी पीडितलाई, इन्द्राणी तिमीलाई 2000, जम्मा रु 8000। धेरैजना बिरामी आउनुभएको रहेछ। यो अँध्यारोका कारणले बिरामीको मुद्दा उठाउन नसकिने अवस्था आयो।
हजुर, हामी ज्वालामुखी दाईको उहाँ गाइने सार्की हुनुहुन्छ। अनि उहाँको विगत एक वर्ष पहिलेदेखि उहाँको दिमागको नसा र प्यारालाइसिस भएको भनौँ, उहाँको दिमागको नसादेखि लिएर यो एउटा हर कुनै पनि चल्दैन र उहाँको आर्थिक अवस्था पनि निकै कमजोर भएकोले र उहाँको छोरा वीरबहादुर सार्कीको पनि दुईटै मृगौला फेल भई हाल पोखराको चरक मेमोरियल हस्पिटलमा उपचार गराइराख्नु भएको छ र उपचार गराउने पैसा पनि नभएर उहाँको दुवैजना उस्तै भएको र कमाउने कुनै मान्छे नभएको र हेरचाह गर्ने मान्छे नभएकोले
उहाँको छोराको दुईटै मृगौला फेल भयो हो।
हजुर हाल 2 वर्ष पहिलेदेखि नै उहाँको दुवै मृगौला फेल भएर।
20,000 रुपियाँ छ तपाईँलाई, चल्दैन र तपाईँको छोराको लागि र तपाईँको लागि है 20,000 छ। नमस्कार, तपाईँको नाम के हो?
मेरो नाम रामकृष्ण रिजाल।
इन्द्रेणीमा हुनुहुन्छ, के भन्नुहुन्छ?
म इन्द्रेणी टिमलाई सबभन्दा सुरुमा हार्दिक नमन गर्न चाहन्छु सम्पूर्ण इन्डियन टिमहरूलाई। मेरो घर यही जिल्लाको धादिङ जिल्ला नीलकण्ठ नगरपालिका 9 मा अवस्थित हो। हाल मेरो मृगौला दुइटै मृगौला फेल भएको 5.5 वर्ष भयो। हालसम्म डायलिसिसमा हिँडिरहेको छु। किडनी ट्रान्सप्लान्ट गर्नको लागि मेरो आर्थिक सहयोग पनि छैन र मैले आर्थिक सहयोग पाएर पनि मेरो किडनी दिने दाता कोही पनि नभेटेकोले त्यसको खोजीमा हिँडिरहेको छु। त्यसको उपचारको लागि कम्तीमा 40 लाख एभरेज खर्च लाग्ने रहेछ र त्यसको लागि आर्थिक सहयोग नभएले गर्दा यहाँ इन्द्रेणी सरहरू आउनु भन्नुभएकोले गर्दा आज यहाँ उहाँसँग भेट गर्न आउँदैछु। सम्पूर्ण सहयोगीदाताहरूलाई जति सक्दो सहयोग गरिदिनु हुन हार्दिक नमन गर्न चाहन्छु। 9741 979207।
9841 979207 रामकृष्ण रिजाललाई सहयोग गरिदिन हार्दिक आग्रह गर्दछु। ए भाइ 20,000 छ है।
धन्यवाद कृष्ण भगवान सर, हजुरलाई म कृष्ण दाईको नामले सम्मान गरेँ, कृष्ण भगवानको रूपमा सम्झिन्छु।
तपाईँलाई के भयो भाइ?
मेरो एउटा मृगौला फेल भएको अहिले 17 वर्ष पुगेर 18 वर्ष यो असोजले लाग्दैछ। राति अचानकमा 2 बजे मेरोलाई रबसी भर्यो। दाजुभाइहरूले मलाई काठमाडौँ लिएर गए। काठमाडौँ लगेर वीर अस्पतालमा भर्ना गरे। रोकथामलाई औषधि दियो, तेरो किडनी खराब भएको हो भने। त्यहाँ पछि आइज भने सरले। पछि म गएँ। पछि जाँदाखेरिमा रिपोर्ट निकाले, ल तैँले चाहिँ इन्सुलिन लाउनु पर्छ, दबाई खानुपर्छ, तँलाई यो मृगौला फेर्नलाई 13 लाख रुपियाँ ल्याउनु पर्छ भने मेरो झिटी सामती बेच्दा 13,000 रुपियाँ आउँदैन। मैले 13 लाख रुपियाँ कहाँ पाउने? मैले दुखेर मैले एक टाइम खाना मात्रै खाँदैन, मलाई उल्टी भइरहन्छ। आज इन्द्री सरहरू आउनुहुन्छ भनेर म यहाँ बलै बलै उकालो लाएर धाउँदै मेरो घर यी तल आब्रीमा हो। घरनाथ खनाल।
घननाथ खनाल असाध्यै दुखी, खुट्टामा चप्पल नलगाउने त्यस्ता व्यक्तिले पनि हामीलाई सपोर्ट गर्नुहुन्छ, साथ दिनुहुन्छ। अनि हामी उहाँको एउटा मृगौला फेल रहेछ, उहाँको उपचार होस्। घननाथ खनाललाई रु 15,000। मलाई चिन्यो? को हो? म यो है गलौदीमा नाच्ने बहिनी हो त, गोरु पालौँला भनेको।
मेरो पिराम कुमारी छोरी।
खै छन् यस्ता छोराछोरी?
हजुर, मेरो यसो त यो कान्छी छोरी हो, 6वटा छ जम्मा। जेठा छोरा लडेर हातखुट्टा भाँचेर बस्या हो राँचीतिर। अनि यसको बाउ पनि अहिले 6 महिना भयो बिरामी भएको। अनि कान्छा छोरा छुट्टै बस्या छ
धनकुमारी श्रेष्ठ, गाउँ कहाँ हो?
आफ्रीमा।
आप्रीमा 15,000। तपाईँलाई के भएको?
मेरो
अपरेसन गरेको 7-8 वर्ष भयो। मुटुको अपरेसन गरेको, एउटा भल सुकेर पुगाएको र दबाई।
छोराछोरी कति छन्?
छोरा छैन हजुर, छोरा छैन, छोरी छ छवटा। गर्ने मान्छे मै हो, अब बुढाहरू जम्मै त्यस्तै छ। मेरो कोही पनि छैन आफ्नो भन्ने मान्छे।
नाम के हो तपाईँको?
भोजबहादुर खनाल।
भोजबहादुर खनाल। 9849514520 भोजबहादुर खनाल। ल जानु होला, रु 15,000।
यो दिमाग नसुकेको भएर,
के अरे?
दिमागको नसुकेको भएर प्यारालाइस भएको।
दिमागको नसा सुकेको।
यसलाई पहिला मुटुमा समस्या भयो, मुटुमा समस्या भएपछि त्यहाँ र पित्तमा मुटुमा समस्या भएर प्यारालाइस भयो। प्यारालाइस भएपछि त्यहाँ र एउटा छोरो क्या जेठो छोरो के म पित्त मासु पलाएर सुतै सुतै रोएको रोइ बिछौनामा परेको आएन। त्यही अनि यस्तो एउटा त्यस्तो छ, एउटा बुढो मान्छे दम्की व्यथा सके होइन कमल, आफू भी त्यस्तो भयो, आफूले भी दम्की भए खोकी लाने दम फुल्ने घर त्यहाँन ढोला गबिस टुटी पानी माथि हो। अब यी बच्चाले के हेर्ने? मलाई नाम नन्दा भट्ट हो।
स्वर्गीय मोहनलाल श्रेष्ठको सम्झनामा उहाँको श्रीमती ज्यानमाया श्रेष्ठले 2000 कृष्ण कणेललाई 500 ज्वालामुखी 4 ढुलाइटी भनेर दिनुभएको थियो, 2500। उसलाई के भएको?
मुटुमा समस्या छ अनि मुटु समस्या प्यारालाइस भयो।
एकदम बिरामी हो उहाँ?
हजुर हो, एकदमै हो। हामीसँग आयोजकसँग सम्पर्क गर्नुभएको थियो आजभन्दा 2-3 दिन अगाडि। त्यो बिरामी नै हो, जस्तो अहिले अवस्था हेर्दाखेरि त्यो देखि नै हाल्यो। त्यही भएर सहयोग गर्नु चाहिँ उहाँलाई अलिकति सकेको सहयोग गर्नु चाहिँ उपयुक्त हुन्छ।
दर्शकवृन्द जोरदार ताली दिउँ। हामीलाई एक ठाउँमा लिएको सहयोग त्यही ठाउँमा बाँड्न पनि पुग्दैन, किनभने धेरै बिरामीको लर्को छ। हामीले यहाँकोले त के पुग्थ्यो, हामीले हेम्जाबाट गए र पीडितलाई भनेको पैसा बिहान आज गरेर बाँडेका छौँ। यी 20,000 छ है। रामबहादुर नेपालीले 1020 दुखी पीडितलाई दिनु इन्द्राणी मार्फत भन्नुभएको छ, उहाँलाई जोरदार ताली। सिद्धलेखबाट अब हामी फर्कनेछौँ। सम्पूर्ण कलाकार साथीहरू, आयोजक टिम अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई हृदयदेखि सम्मान छ। सिद्धलेखको यो सिद्ध बाबाको मन्दिर सायद इन्द्राणीले चाहे जति कब्जा गरिसक्यो, खिचिसक्यो, सबै हामी देखाउनेछौँ। मिलन सापकोटा भाइ, त्यसै गरी दीपक घिमिरे, त्यसै गरी भाइ जीवन टन्डन लगायत स्टेजमा रहेका सम्पूर्ण कलाकारहरूलाई thank you very much दिँदै आयोजक टोलीलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामी बिदा हुन्छौँ। फेरि पनि भेट्ने बाचा गर्दै हस्त, जय सिद्धलेख, जय सिद्धलेख।